समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। अनि देशभित्रबाट हेरिरहनु भएको छ या देश बाहिरबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यापारमा रुपैयाँ पैसा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आज थालिएका जुनसुकै कामहरूबाट भने जस्तो कमाई हुने हुँदा आर्थिक क्षेत्र मजबुत हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले गन्तव्य पहिल्याउन सहज हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा प्रतिष्ठा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। अध्ययनमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा केही समय खर्ची राम्रा तथा उपलब्धिमूलक कामहरू बन्नेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने घर परिवारमा आफन्त तथा दिदीबहिनीहरूबीच तिक्तता देखिन सक्छ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। नराम्रा घटनाहरू घट्न सक्छ। व्यापारमा समय दिए अनुसार प्रतिफल प्राप्त नहुँदा आम्दानीको तुलनामा खर्च बढ्नेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। माया प्रेममा नजिक हुने तथा विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू हुनेछन्। भौतिक सम्पत्ति तथा विलासी वस्तु प्राप्तिको गतिलो योग रहेको छ भने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। लामो तथा छोटो दूरीको रमाइलो यात्रा हुनेछ। वनभोज तथा शुभ माङ्गलिक कार्यक्रममा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन रमाइलो गरी बिताउन सकिनेछ। समयमा कामहरू बन्ने हुनाले मान सम्मानमा वृद्धि भएर जानेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। नयाँ कार्य योजना बनाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापारमा गरिएको लगानीबाट भने जस्तो लाभ हुनेछ। पढाइ लेखाइमा विशेष चासो बढ्नेछ भने प्राविधिक शिक्षामा सफलता हात लाग्नेछ। समाजमा सानो काम गरी नाम कमाउन सकिनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा तथा उपलब्धिमूलक कार्यहरू सम्पादन गर्न सकिनेछ। पुराना समस्याहरू हल भएर जानेछन्। माया प्रेममा नजिक भई मनका कुरा साटासाट गर्न सकिने समय छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आफ्नो तथा मन परेको मानिसबाट उपहार प्राप्त गर्ने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानी गर्ने अवसर आउनेछ। पढाइ लेखाइ सुधार भएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। स्वास्थ्यले साथ दिने हुँदा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। राजनीतिमा समय लगानी गर्नेहरूले जनताको काम गर्न सक्दा पद प्राप्तिको गतिलो सम्भावना छ। बल तथा बुद्धिको प्रयोग गरी फाइदा लिन सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ लिन सकिनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। मित्रहरूको लहै लहैमा लाग्नाले पढाइ लेखाइ कमजोर बन्नेछ। साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय रहनेछन्। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। परिवार तथा आमासँग छुट्टिएर टाढाको यात्रा हुने हुनाले मन विचलित हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जुट्नेछन्। आँट तथा साहस बढेर जानेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन् तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने तपाईले सुरु गरेको काममा साथ दिने तथा सहयोग गर्ने मानिसहरू भेटिनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। छोटो तथा लामो दूरीको उपलब्धिमूलक यात्राको तय हुनेछ भने यात्राका क्रममा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवार तथा दाजुभाइहरूको सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सोचेभन्दा राम्रो नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न भई घर परिवारका इच्छा आकांक्षा तथा दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सकिनेछ। मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अध्ययनमा चाहे जस्तो सफलता हात पार्न सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने नयाँ प्रकृतिको काम थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखी तुल्याउनेछ भने समयमा काम नबन्नाले मान सम्मानमा कमीको महसुस हुनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढ्न सक्छ। स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्च गर्नुपर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार फस्टाएर जानेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सृजना नहोला भन्न सकिँदैन तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, पहिले गरिएका लगानीबाट आम्दानी हुन थाल्नेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। शिक्षा तथा बौद्धिकताको प्रयोग गरी क्षमता बढाउन सकिनेछ तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। पैतृक धन हात लागि हुने योग रहेको छ भने पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। दाजुभाइ तथा आफन्तको साथ तथा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउने हुनाले आत्मबल बढेर जानेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। अवश्य पनि तपाईँको दिन सफल हुनेछ। हामी यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छौँ। आफ्नो लक्ष्यमा कटिबद्ध भएर अगाडि बढ्नुभयो भने तपाईँको लक्ष्य पुरा हुन सक्छ। खास गरी तपाईँको दिन शुभ रहोस् हामी भनिरहेका छौँ। र कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला फेसबुकमा, अनि अरू साथीहरूलाई पनि भनिदिनु होला कि राशिफल हेर्नका लागि र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। अवस्था आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।